मेरो नाम उत्तम कुमार परियार, म पास्टर यो सामुएल चर्चको र नेपाली इसाई नागरिक सङ्घको संस्थापक अध्यक्ष है, र पूर्व राज्यसभा सदस्य, म राज परिषद सदस्य र म अहिले विभिन्न संस्थाहरूबाट म सल्लाहकारहरू पनि छु। र अहिले यो भादो 1 गते जुन जङ्गबहादुरले को कानुनलाई बिचमा राजा महेन्द्रले 2020 साल भाद्र 1 गते आर्थिक क्रान्ति र सामाजिक क्रान्ति ल्याउनु भएको थियो र अहिले यो कानुनलाई एउटा फौजदारी र देवानीको रूपमा चाहिँ कस्तो कस्तो भन्ने कुराहरू, यहाँले जनावर काट्नेलाई यति जुर्माना, यो कसैले व्यक्तिगत रूपबाट चाहिँ आफ्नो धर्मप्रति आकर्षित गरेर जबरजस्ती धर्म परिवर्तन गरायो भने यति लाग्ने, यस्तो लाग्ने भन्ने कुराहरूमा चाहिँ हामी पत्र पत्रिकामा देखिरहेको छौँ, युट्युबहरूमा पनि आइरहेछ, रेडियोबाट पनि टेलिभिजनबाट पनि देखिरहेको छु। त्यहाँलाई चाहिँ कानुन बनाउने मान्छे, कोही क्रिस्चियनका मान्छे, कोही हिन्दू धर्मका मान्छेहरू, हाम्रो पनि एउटा इन्टर रिलिजियन्स छ, त्यहाँ सबै धर्मका मानिसहरू छौँ। जो धर्मनिरपेक्षताको लागि हामी त्यति बेला संविधान बन्ने बेलामा लडेका थियौँ, रोडमा गएर उत्रेका थियौँ, त्यतिखेर ती क्रिस्चियनहरू कहाँ थिए है? र हामी एउटा सठिक पोइन्टमा चाहिँ हामी त्यो जान्छौँ। र मलाई के लाग्छ भने यो कानुनको अर्थै नबुझेर पनि केही सबै धर्मका मान्छे अहिले छटपटाएका छन्। र सबभन्दा छटपटाहट त के भइरहेछ भन्दाखेरि एकतर्फ चाहिँ यहाँ व्यापक रूपबाट हिन्दू राज हुनुपर्छ, हिन्दू राजा आउनुपर्छ भन्ने स्लोगन आइराखेको छ है। र जहिलेदेखिबाट धर्मनिरपेक्षता भन्ने शब्द आयो, त्यति बेला चाहिँ देखिनबाट अहिलेसम्म धेरै मन्दिरहरूको विकास भएको छ, उनीहरू धेरै कम्पिटिसनमा गइरहेका छन्, एकदम विकास भइरहेछ है। क्रिस्चियनले जबरजस्ती कसैलाई पनि प्रलोभनमा पारेर तिमी आऊ, तिमीलाई म पैसा दिन्छु, तिम्रो छोराछोरी पढाइदिन्छु, तिमीलाई यो गरिदिन्छु, यसो गरिदिन्छु भनेर त्यो भनेको छैन होला। जस्तो अस्ति मैले स्कुलको कुरा पनि युट्युबमा देखेँ, पहिले त त्यो एकजना बहिनीले होइन भनेर भनेपछि स्कुलको मास्टरले त्यो के गरेछ, कहीँ कतै अलिकति गल्ती भएको होला होइन, त्यो म मान्न सक्छु। तर मलाई के लाग्छ भन्दाखेरि जुन अहिले आएको ऐनमा म त्यसलाई स्वागत गर्छु, यस निमित्त स्वागत गर्छु, यसको अन्यथा नलिउन् क्रिस्चियन दाजुभाइहरूले या कुनै पनि रिलिजन्सले, यो सबैको लागि लागू भएको छ। किन भन्दाखेरि कुनै पनि जति पनि 8वटा 9वटा धर्मलाई जो मान्यता दिएको छ यहाँनिर जो छ, त्यो धर्मका कुनै पनि मानिसले कसैमाथि जोर जबरजस्ती गर्यो भने उनीहरूले पनि कैद खानुपर्छ र सजाय दिनुपर्छ। यसमा चाहिँ हामीले चाहिँ कुनै दुःख मान्ने कुरा छैन। यसमा अलिकति एग्रेसिभ भएर एउटा चिप पपुलारिटी गेन गर्नको लागि, सहानुभूति गेन गर्नको लागि चाहिँ मान्छे चर्केर कुरा गर्छन्, त्यो पनि होइन मलाई लाग्छ। यो पहिले त त्यो कानुनलाई अक्षरश बुझ्नुपर्छ, त्यसको व्याख्या बुझ्नुपर्छ। र सरकारले भनिरहेछ कि त्यसमा चाहिँ नमिल्दो कुराहरू छ के भने त्यो संशोधन हुन्छ, संशोधन हामी गर्न तयार छौँ। त्यसलाई यो आश्विन 3 गतेभित्रमा सबै कानुनलाई हामीले चाहिँ त्यसलाई हामी रिफाइन गर्छौँ, त्यो उ गर्छौँ भनेर भनेको छ। हो, पहिले अलिकति रकमी भाषा थियो 2020 सालमा, अहिले पनि रकमी भाषा होला। के भनेको थियो भने कानुनको 2020 सालको म कुरा गर्दैछु, कानुनको दृष्टिकोणमा प्रत्येक नेपाली एक छ, छुवाछुत सम्बन्धी दिएको थियो त्यतिखेर भनेर भनेको थियो। र पछि आएर त्यहाँ त्यसको महल अदलको 10 र महलको 16ले के भनेको थियो भने आफ्नो रीतिरिवाज परम्परा मान्नेलाई हनन गर्नु हुँदैन भनेको मतलब त्यो कानुन घुमाएर त फेरि के ल्यायो क्या, तपाईँ बाहुन हुनुहुन्छ, त तपाईँ क्षेत्रीय हुनुहुन्छ, तपाईँको घरमा अगर म गएँ भने मेरो परम्परा हनन गर्न पाइँदैन भनेर दण्डित हुनुपर्ने है, घुमाएर त्यो रकमी कुराहरू ल्याएको थियो। यसमा पनि केही बुन्दाहरू रकमी छ जो बोल्न सक्दैन, त्योहरू कुराहरू होला, त्यसको चाहिँ व्यापक एउटा परिभाषा गर्नु जरुरी छ। र यसमा चाहिँ यो नेपाल नै एउटा यस्तो देश हो जहाँ कि हामीले एकमात्र हिन्दू राष्ट्र हुँदा पनि एउटा धर्म सहनशीलता भन्ने कुरा जुन थियो नि त्यो एकदम कायम राखेको थियो।
आज नेपालमा धर्मको नाममा कहीँ पनि लडाइँ भएको छैन, भएको छ? भएको छैन। हिन्दुस्तानमा त बाबरी मस्जिद र त्यो सेकुलरिजम छ होइन, त्यहाँ अयोध्या मन्दिर र बाबरी मस्जिदको अहिले पनि त्यसलाई इस्यु बनाएर त्यो राजनीतिक गरिरहेको छ। तर हाम्रो त्यो यहाँ यस्तो छैन। नेपालले एउटा चाहिँ त्यो हाइटमा आफूले राखेको छ, त्यो पहिचान कायम गरेको छ नेपालले कि हाम्रो चाहिँ यहाँले चाहिँ धार्मिक द्वन्द्व छैन, हामी एकअर्कोलाई सम्मान गर्छौँ, एकअर्को धर्मलाई सम्मान गर्छौँ भनेर है। र त्यसले गर्दाखेरि चाहिँ यो जुन कुराहरूलाई अति रञ्जित बनाएर यो धर्मगुरुहरूले एक अर्कोमाथि यहाँ धार्मिक युद्ध, राजको कुनै पनि धर्म हुँदैन। यसमा प्रधानमन्त्री पनि क्लियर हुनुहुन्छ, सरकार पनि क्लियर छ। अस्ति एकजना धर्मगुरु आउनुभएको थियो कि जयेन्द्र सरस्वती कोही आउनुभएको थियो यहाँले, त्यो उहाँले चाहिँ हिन्दू राज घोषणा गर्नुहोस् भन्दाखेरि उहाँले प्रधानमन्त्रीले भनिदिनु भयो त्यो हिन्दू हामी राजको कुनै धर्म हुँदैन, हामीलाई त्यो प्रेस नगर्नुहोस् भनेर भन्नुभयो, उहाँले भन्नुभयो। आज भारतमा हेर्नुहोस् न, मोदी सरकार त भाजपाको छ, ऊ त हिन्दू राजको काम नगर्ने, उसले किन हिन्दू राज बनाउन सकेका छैन त, घोषणा गर्न सकेका छैन नि। तर यो हामीलाई चाहिँ एउटा राजनीतिको एउटा प्लेटफार्म बनाएर यो लडाउने, हामी एउटा सुन्दर शान्त नेपाल देश छ, हामी कहाँ के चिजको अभाव छ? आज समृद्धि भनेको सरकारको समृद्धिको कुरालाई बुझ्नु पऱ्यो नि त हामीले। हामीले कसरी किन आज यो नेपालमा पहिलो पटक हो कि 2/3 बहुमतको सरकार आएको छ। अब यो कम्युनिस्टहरूले चुनावै गराउँदैनन्, भोलि चाहिँ यिनीहरू पेलेरै जान्छन्, यिनीहरू एउटा रेडिकल लाइनमा जान्छन्, यिनीहरूले जबरजस्ती गर्छन्। त्यो किसिमका मान्छेको दिमागमा विकृतिहरू फैलाएर त्यो गरेर जुन किसिमबाट एउटा तत्त्व छ नि, एउटा तत्त्व छ जसले लडाउन यो देशलाई तबाह गर्न खोजिराखेको छ क्या, फेरि उसलाई फेरि बाटोमा ल्याउनु छ शक्ति। त्यो समय हुन्छ, हरेक कुराको समय हुन्छ। महाराज दिराज सरकारबाट पनि कहिलेकाहीँ के भन्छ भने मसित धोका भयो, 12 बुन्देमा मलाई पनि अधिकार दिने कुरा भएको थियो भन्ने त्यो कुरा त्यतिखेरै आउनु पर्थ्यो नि त। खोला फर्किन पनि त टाइम लाग्छ होइन? कि त नरोत्तम सिंहानु जस्तो, म त यो भन्न चाहन्छु कि त नरोत्तम सिंहानु जस्तो गएर चाहिँ पार्टी खोल्नु पर्यो, पार्टी खोलेर राष्ट्रपति भएर आउनु पर्यो र राष्ट्रपतिलाई एउटा कार्यकारी राष्ट्रपतिको रूपमा राख्नु पर्यो होइन, आउनु पर्यो, कि त वेट गर्नु पर्यो। चिन्ता लिनु त स्वाभाविक हो, किनभने यो देश उहाँहरूले नै एकीकरण गर्नुभएको हो। हामी मान्छौँ त्यो कुरालाई, शिरोधार गर्छौँ होइन, तर गल्ती हामीबाट भएको होइन, जानी जानिकन हामीले नै गल्ती गरेको हो। राजाले राज गर्नुपर्छ, शासन होइन भनेर लेख्ने मान्छे बस त्यो पर्चा आजसम्म पनि छ, चढाएकै हो, पछिबाट रियलाइज गर्नुभयो। प्रचण्डजीलाई पनि हामीले भनेको हो कि यो सेनाको बारेमा नचलाउनुहोस्, 6 महिना 2 महिनामा जाने मान्छेलाई प्रेसर नदिनुहोस्, त्यो काम त रक्षा मन्त्रीले गर्नुहुन्छ। आज पशुपतिको भट्टलाई निकाल्न त गोपाल किराँती संस्कृति मन्त्रीले निकाल्न सक्नुहुन्थ्यो, तपाईँ त्यसमा किन इन्भल्भ हुनुहुन्छ? हामीले भनेकै हो, हामीले एउटा राम्रो एउटा देशभक्तको नाताले राम्रो सल्लाह दिएको हो। र आज जुन किसिमका कुरा आज हेर्नुहोस् त, सबभन्दा आज देशको डरलाग्दो खत्तम कुरा के छ भन्दाखेरि हामी एउटा क्रिस्चियनको नाताले, एउटा विश्वासीको नाताले परमेश्वरले के बताइराख्नु भएको छ भने अब म आउँदैछु है भन्दै हुनुहुन्छ उहाँले, उहाँको आगमनको समय छ। आज हेर्नुहोस् ज्वार बाटाहरू, आज हेर्नुहोस् गएका भुइँचालोहरू, आज गएको हेर्नुहोस् बाढी पहिरोहरू, आज क्लाइमेट चेन्ज भएको हेर्नुहोस्। अस्ति राजविराजमा 46 डिग्री थियो, खाडी देशको क्लाइमेट यहाँ आएको छ हेर्नुहोस् है। एकछिन घाम चिटिक्क लाग्यो भने नेपालमा हेर्नुहोस्, आज वर्षा हेर्नुहोस्। तपाईँलाई थाहा थियो काठमाडौँ म बसेको 26 वर्ष भयो, तर त्यो धोबी खोलामा बाढी आएर पानी घरमा पसेको थाहा थिएन। के भन्दाखेरि पाप बढेको छ। आज हेर्नुहोस् त 76-77 वर्षको एउटा आमादेखिबाट लिएर एउटा 6 महिनाको नानीसम्म बलात्कार भइरहेछ। दिनौँ हामीले त्यो खबर कागज देख्यो कि एउटा न एउटा मान्छे के अति अन्तमा आइराखेको छ। बाइबलमा लेखेको छ जसले पाप गर्छ त्यो अझ पाप गरोस्, त्यो पापले सुरुमा हुन्छ, खत्तम हुन्छ, त्यो न्यायको समय आइराखेको छ। त्यसले गर्दाखेरि चाहिँ सिस्टम छैन।
अहिले पनि म के भन्छु भन्दाखेरि बहुमतको सरकार छ, तर जुन सिस्टमले आज हेर्नुहोस् एउटा ठुलो एरोप्लेन जेटलाई चलाउनको लागि त्यहाँलाई चाहिँ दुईटा पाइलटहरू हुन्छन् है, त्यो टेकअप गर्दा र ल्यान्ड गर्दा मात्रै पाइलटको जरुरी पर्छ, न त कम्प्युटरले सब त्यो पुगाएको हुन्छ, हो कि होइन? त्यो सिस्टम छैन क्या। आज हेर्नुहोस् कञ्चनपुरको घटना हेर्नुहोस्, नयाँ नयाँ कुराहरू आइराखेको छ। फेरि त्यहाँ हेर्नुहोस् पोखराको घटनाहरू हेर्नुहोस्, आजको पनि नयाँ पत्रिकामा हामी देखिराखेका छौँ है। त्यसले गर्दाखेरि त के भयो, मान्छेको विचार के भयो त, बत्ती कहाँ भ्रष्ट भइरहेको छ मान्छेको। त्यो क्राइमलाई किन त्यो बिमारी भएर उपचार गर्नुको सट्टा बिमारी नहुनु दिने, नलागोस् न, त्यसको लागि अवेरनेसका कामहरू खोइ त। आज कति अहिले सात राष्ट्रका मान्छेहरू आउनुभएको छ यहाँ बिमेस्टको उसमा। आज बिहानको न्युजमा के छ भने अहिले काठमाडौँ नगरपालिकाले पानी परिरहेछ, फोहोर उठाउन सकेको छैन। के गरी ती राष्ट्र अध्यक्ष नजाला, उनका मान्छे यसरी काठमाडौँ भ्याली घुम्दाखेरि त्यो दुर्गन्ध त ताप पाउँछ नि त उनीहरू।
हो। हो, लगनखेलमा।
लगन खेलमा हेर्नुहोस् अहिले है। त्यसले गर्दाखेरि सरकार अहिले चाहिँ अब पाहुना आउने भयो, अब त्यो हिलोमा भए पनि पिच भएर चिल्लाएर त्यो गेट बनाएर देखाएर उ गर्ने होइन नि। अब कतिवटा पुलका ठेक्काहरू लिएका छ, त्यो ठेकेदारहरूले काम गरिरहेको छैन। ल एन्ड अर्डर हाम्रो कति लुज भयो नि त एउटा, हो कि होइन? त्यो सिस्टम नभएको हुनाले त्यो सिस्टम हुनुपर्छ त्यहाँलाई चाहिँ। त्यसले गर्दाखेरि चाहिँ ती एडभाइजरहरूले राम्रो एउटा सल्लाह दिनुपर्छ, खोज्नुपर्छ। राष्ट्रभक्तले हाम्रो जस्तो स्वर्ग त अरू कहीँ पनि छैन, यो नेपाल त स्वर्गभूमि हो एउटा, यहाँ के कमी छ? हामी त इरान र यो के तेलको खाडी मुलुक जस्तो पानी बेचेर पनि हामी चाहिँ राइज गर्न सक्छौँ है। आज एउटा नर्वे हेर्नुहोस्, त्यो ड्रिलबाट त्यो वाटर इलेक्ट्रिसिटी निकालेर त्यहाँका जनताले अस्ति 70% ट्याक्स तिर्छन्। यति दिएको छ त्यहाँको राजाले, त्यहाँको उसले सरकारले जनतालाई यो थुप्रो भयो बाबा हामीलाई भनेर अब 70% उनीहरूले ट्याक्स तिर्छन् भन्दाखेरि हाम्रो कस्तो अवस्था छ होइन? आज यहाँ ट्याक्सका कुराहरू आइरहेछ, भण्डार खाली छ भनेर, आज ट्रिटमेन्टका कुरा आइरहेछ, गरिबहरू एउटा सीताबल बिना मरिराखेका छन् है, तर आज ठुल्ठुला मानिसहरूको अर्बौँ खर्बौँको ट्रिटमेन्ट इलाजहरू भइरहेछन् है। त्यसले गर्दाखेरि खोइ ज्येष्ठ नागरिकको यहाँ मान्यता सरकारले के बोलेको थियो त चुनावको बेलामा? आज ज्येष्ठ नागरिकको फन्डमा अस्ति भर्खर यहाँलाई चाहिँ एउटा सांसदले भन्नुभयो, नेपाली काङ्ग्रेसको सांसदले हाउसमा भन्नुभयो, यति अरब रुपियाँ अहिले पनि जम्मा छ जनताको ट्याक्स काटेर कि तिनीहरूलाई घर बनाइदिने, ट्रिटमेन्ट गराइदिने, अझ उनीहरूलाई कटौती गरेर ज्यूका त्यो दिने भनेर भनेको छ। त्यो एउटा त्यसले गर्दाखेरि चाहिँ एउटा सिस्टममा जानुपर्छ र यो कुनै पनि ऐन कानुनबाट त्यो हामी डराउने होइन। हामीले त्यो कुनै चेन्ज गर्नुपर्छ भने त्यसको लागि सही सुझाव हामीले सरकारलाई दिनुपर्छ। र यसमा चाहिँ कुनै पनि धर्म यो खलबलाउने कुरा गर्छ भने त्यो चाहिँ कहीँबाट पेनिट्रेट छ, कुनै देशको त्यो माफिया हो होइन। त्यसले गर्दाखेरि नत्र भने हाम्रो कुनै ऐन कानुनबाट चाहिँ यो प्रताडित हुने, कसैले चाहिँ म फलानु सङ्गठनको सभापति, म यो महासङ्घको सभापति, यो सभापति, ऊ सभापति, म यो जयेन्द्र सरस्वती, म यहाँको यो ऊ भएँ, मठको मठाधीश भएँ भन्ने कुरालाई लिएर चाहिँ यो आपसी द्वन्द्व फैलाउनु, यस्ता कुराहरूले गर्दाखेरि एउटा चाहिँ जनमानसमा चाहिँ एउटा चाहिँ आलोचना गराएर चाहिँ रञ्जित अति रक्त रञ्जित गराउने काम मात्र भइरहेको छ। त्यसले गर्दा यो बन्द गर्नुपर्छ। आज आयोगहरूको लागि सरकारले विज्ञापन गरेको छ, ल संवैधानिक आयोगमा के देऊ रे, निवेदन हाल भनेर भनेको छ अरे। तर त्यसको छनौट त्यहाँ फेरि भागबन्डा गर्दाखेरि फेरि के हुन्छ भन्दाखेरि बाँडफाँड हुन्छ। यहाँ पिए बनाएको हुन्छ, पिए मन्त्रीका पिएहरू ती पोलिटिकल एडभाइजर हुन्छ, पिएको अर्थ पर्सनल असिस्टेन्ट होइन। त्यसले गर्दा आफ्नो मान्छेलाई त्यहाँ पिए बनाउने मान्छे। सल्लाह लिनुहोस् न तपाईँ, सल्लाह लिँदा तपाईँको पैसा खर्च हुँदैन नि देशसित। त्यसले गर्दाखेरि मेरो भनाइ यति छ कि नियम कानुन आफ्नो ठाउँमा छ, हामी ठिक हुनुपर्छ, सबै ठिक हुन्छ। हामी ठिक हुनुपर्छ, सबै ठिक हुनुपर्छ। हामी आफ्नो काममा कर्तव्य ठिक छ कि छैन, हामी एउटा नागरिकको हक पालन गरिरहेको छ छैन, हाम्रो बाइबलमा त भनेको थियो नि त, के गर्ने प्रभु हामीसित ट्याक्स मागिरहेछ भन्दाखेरि एउटा सिक्का ल्याऊ त भनेर भनेको थियो। त्यो सिक्का दिएपछि यो कसको हो? हेरोदको, हेरोदको, हेरोदको हो भने उसलाई देऊ भनेर भन्नुभएको थियो नि त, होइन?
परमेश्वरको परमेश्वर।
परमेश्वरलाई त्यो। त्यसले गर्दाखेरि ट्याक्स त हामीले तिर्नुपर्छ नि, हाम्रै ट्याक्सबाट चल्छ नि। तर हामी ट्याक्स तिरेको मान्छेलाई फेरि सरकारले के दियो त्यसको रिटर्न पनि त खोज्नु पऱ्यो नि, होइन? त्यसले गर्दाखेरि यो अहिलेको सबभन्दा मेरो मेन घाँटी कुरा के भन्दाखेरि यो देशलाई सिस्टममा लैजानुपर्छ, देशलाई एउटा सिस्टममा लैजानुपर्छ, अनि मात्रै यो देश एउटा यसले चाहिँ समृद्धि र एउटा विकासको बाटोमा जान्छ। रेल आउँदैछ, चाइनाले पनि पठाउँदैछ, त्यसमा टाइम लाग्छ, जादुको छडी त देखाइँदैन कसैले, होइन? हवाई जहाजहरू वृद्धि हुन्छ, एयरपोर्टहरू बन्छ। यो देश चाहिँ हाम्रो संसारमा भएको परमेश्वरले एउटा सृष्टि गरेको एउटा सबभन्दा सुन्दर देश हो। यहाँ के छैन? फलामको खानी छ, चाँदीको खानी छ, सुनको खानी छ, पेट्रोलको खानी छ, सबै खानीहरू छ। त्यसलाई उत्खनन गर्ने हामीसित पैसा छैन, त्यो टेक्नोलोजी छैन, त्यसको विकास हुनु पर्यो, यसलाई सिस्टममा लैजानु पर्यो। मेरो भनाइ यति छ। धन्यवाद।